नमस्ते, नेपाल साइन्स हेल्पर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यसै क्रममा तपाईलाई साइन्सलाई सजिलो बनाउने क्रममा चाहिँ हेल्प गर्ने क्रममा चाहिँ 2080 सालमा एसएससीमा बागमती प्रदेशमा आएको साइन्सको क्वेसनबाट फेरि एउटा नयाँ कन्सेप्टहरू दिन गइरहेको छु। खण्ड घको 23 यो 4 मार्क्स खालको क्वेसन थियो, सँगैको तालिकामा तीनवटा आकाशीय पिण्डहरूको गुरुत्व प्रवेग दिएका छन्, यसका आधारमा दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। यो तीनटा आकाशीय पिण्ड रहेछ, ए को 25 मिटर पर सेकेन्ड स्क्वायर, बी को 9.8 मिटर पर सेकेन्ड स्क्वायर र सी को 1.67। झट्ट हेर्दा एउटा बृहस्पतिको, एउटा पृथ्वीको र अर्को चन्द्रमाको जस्तो देखिन्छ। यो खासै थाहा हुनु पर्दैन, तैपनि भ्यालु थाहा भएर। क्वेसन चाहिँ के थियो भन्दाखेरि यी तीनवटा आकाशीय पिण्डहरूमध्ये कुन चाहिँ वस्तुमा उठाउन सजिलो हुन्छ र किन? ल, यहाँ गुरुत्व प्रवेग दिएको छ, यसको आधारमा चाहिँ कुन सजिलो र कुन गाह्रो हुन्छ भन्ने कुरो थियो। अब क्वेसन यही हो, हामीले बुझ्न के जरुरी छ भन्दाखेरि चाहिँ तपाईहरुले यो गह्रो कुरो र सजिलो हुने चाहिँ हामी केसँग जानुपर्छ त? तौलसँग जानुपर्छ। डब्लु इक्वल के हो? एमजी हो। मैले तपाईँलाई पहिले भर्खर भने यी समानुपातिक र व्युत्क्रमानुपातिक यति धेरै इम्पोर्टेन्ट छ, अघिल्लो भिडियोमा तपाईँले हेर्नु बुझ्न सक्नुहुन्छ। समानुपातिक भनेको के हो, व्युत्क्रमानुपातिक भनेको के हो। तौल डब्लु इक्वल के हो? एमजी। समानुपातिक गुरुत्व प्रवेग बढेमा तौल पनि के हुन्छ त? बढी हुन्छ भने गुरुत्व प्रवेग घटेमा तौल पनि घटी हुन्छ। अब हामीलाई सजिलो भनेको छ, सजिलो भनेको तौल के हुनु पर्यो? कम हुनु पर्यो। जुन तौल कम हुन्छ त्यही सजिलो हुन्छ हो। अब तौल कहिले कम हुन्छ त? गुरुत्व प्रवेग कम भएकोमा। भनेपछि कुन चाहिँ वस्तु उठाउन सजिलो हुन्छ र किन? एन्सर के त अब? आईको एन्सर जस्तो सी 1.67 मिटर पर वस्तु उठाउन सजिलो हुन्छ। किनभने बताइयो यी सम्बन्ध लेख्ने टक्क लारे अनुसार तौल र गुरुत्व प्रवेग समानुपातिक हुन्छ हो, यही भन्ने हो। हुन्छ। जस अनुसार गुरुत्व प्रवेग कम भएमा तौल कम हुन्छ र उठाउन सजिलो हुन्छ। उठाउन र उठाउन सजिलो हुन्छ। यति हो एन्सर। 2 मार्क्स आइहाल्यो, धेरै गाह्रै छैन। यो कुन सजिलो भनेको छ? गुरुत्व प्रवेग कम भयो भने तौल कम हुन्छ, त्यही तौल कम भएको वस्तु चाहिँ उठाउन सजिलो हुन्छ। यसरी समानुपातिक र व्युत्क्रमानुपातिक जाने। यसरी तपाईँहरूले यदि यो समीकरण लेख्नुभयो भने अरू कपी चेक गर्ने केही पनि हेर्दैन, फ्याट्ट मान्छे आइहाल्छ। यसरी गर्नु पर्थ्यो है। समानुपातिक हुन्छ, कम भएमा तौल कम हुन्छ र उठाउन सजिलो हुन्छ। ल, यति गरी तपाईँहरूलाई 2 मार्क्स। अब अर्को क्वेसन थियो, तिनवटा आकाशीय पिण्डमा एउटै उचाइबाट कुन वस्तुलाई खसालियो भने कुन आकाशीय पिण्डहरूमा वस्तु सबभन्दा छिटो खस्छ र किन? अब ढिलो खस्छ र छिटो खस्छ भन्ने चाहिँ कसले जनाउँछ भन्दाखेरि चाहिँ गतिले। यसको मिनिङ है गति धेरै भयो भने छिटो, गति कम भनेको ढिलो, बुझ्नु रहेछ है। हो, अब यहाँ के चाहिन्छ? यो प्रवेग अझ, अब यसमा त अझ प्रवेग हुनुपर्छ। V minus U upon T, यसले के जनाउँछ त? गतिमा भएको परिवर्तन भनेको यो गुरुत्व प्रवेग अथवा प्रवेगले पनि वास्तवमा जनाउने भनेको के हो? छिटो र ढिलै हो। प्रवेग गुरुत्व प्रवेग बढी भयो भने छिटो जनाउँछ भने गुरुत्व प्रवेग ढिलो हो भने के गर्छ? कम भयो भने ढिलो जनाउँछ। कुन आकाशीय पिण्ड सबभन्दा छिटो खस्छ र किन भनेपछि एन्सर के त भयो? ए को 25 छ त्यहाँ हैन गुरुत्व प्रवेग, एमा चाहिँ वस्तुहरू छिटो खस्छ किनभने यसको गुरुत्व प्रवेग के छ? बढी छ, अथवा यसको प्रति सेकेन्ड गतिमा चाहिँ के हुन्छ?
परिवर्तन हुने दर बढी भएर एमा चाहिँ वस्तु के हो त छिटो खस्छ। मा वस्तु छिटो खस्छ किनभने यसमा गुरुत्व प्रवेग बढी छ। अब गुरुत्व प्रवेगले छिटो वा ढिलो भन्ने जनाउँछ। यी प्रत्येकै समयमा गतिमा हुने यो परिवर्तन के हो? गुरुत्व प्रवेगको गतिले चाहिँ छिटो र ढिलो जनाउँछ। हो, यसरी यो फेरि 2 मार्क्स, यति लेखेको 2 मार्क्स सहिलो क्वेसन थियो। हो, अब अहिले चाहिँ यसरी नै आउँछ, तपाईहरुले चाहिँ कन्सेप्ट चाहिँ बुझ्न पर्छ। धन्यवाद।